नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबि लमिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सुन्दा सुन्दा वाक्क दिक्क लागे पनि अहिले सुन भन्नु बाहेक अर्को न विषय छ न चर्चा। राज्यको सुरक्षा, भन्सार, इमिग्रेसन, इन्टेलिजेन्स कति कमजोर छ भन्ने कुरा कट्टु पनि नलगाई नाङ्गियो। एउटा सुकुल गुण्डाले फालेको दाना पानी खाएर देशप्रति गद्दारी गर्नेहरूको लर्को देख्दा लाग्छ इमान्दारिता पानी पनि पिउन नपाई मर्यो। यतिखेर म कुख्यात अपराधी साल शोभराजलाई सम्झिरहेको छु, जसले वर्षौं पहिले पहिले भनेका थिए, नेपालको विमानस्थलको भन्सारबाट म हात्ती छिराइदिन्छु। शोभराजको भनाइमा भोगाई मिश्रित थियो। यो देशले दिएको जागिर खाएर यो देशलाई नै लुट्न सक्ने भ्रष्ट राष्ट्रघाती द्रव्य पिचास अधिकांश कर्मचारीहरूलाई उनले पहिल्यै चिनिसकेका थिए। सबका सब पैसाको लागि बिक्नेहरू देख्दा लाज होइन घिन लाग्न थालेको छ। 33 किलो सुन मात्र होइन, 38 क्विन्टल सुन एउटै समूहले भित्र्याउँदा के एकाध प्रहरी अधिकृतहरू मात्र संलग्न हुन सक्छन्? अनुसन्धानको प्रकृति र तानिएका मानिसहरू देख्दा लाग्छ गृह प्रशासन प्रहरीहरूलाई मात्र लक्षित गरिरहेको छ। भन्सारका तलदेखि माथिसम्मकाहरू मिलेका छैनन् यसमा। विमानस्थल भन्सारका को को माथि अनुसन्धान हुँदैछ? अध्यागमनको कुनै भूमिका छैन यसमा। गुप्तचरहरूको कुनै संलग्नता नै छैन त यसमा। वर्षौंदेखि चलिआएको यो योजनाबद्ध तस्करीमा निकै ठुला ठुला मानिसहरूको संलग्नता छ, तर अनुसन्धान ककसलाई तानेपछि रोकिने हो त्यो हेर्न बाँकी छ। ककसलाई नछोड्ने र ककसलाई नछुने नीति बनेको छ, त्यो पनि सार्वजनिक गरिदिए राम्रो। नत्र भने एउटा गोरे डन समाउन नसक्ने इन्टेलिजेन्सको काम चाहिँ के? के साँच्चै सिरियसली खोजिँदैछ त मुख्य योजनाकारलाई? कि मुख्य योजनाकार समातिए भने बडे मानका माछाहरू पर्ने डरले खोजी कार्य नै पितलो पारिँदैछ? सुनको डल्लामा बिकेका एक एक मानिसको खबर लिएर नजिकै कतै लुकेका वा लुकाइएका गोरे भनेर चिनिने चुडामणि उप्रेतीलाई हाम्रो सन्देश यो छ, तपाईबारे केही जानकारी हामीलाई पनि आउने छाँटकाँट देखिँदैछ। घटनामा संलग्न सबका सबको पोल सप्रमाण खोल्ने तपाईँको इच्छा छ भन्ने अपुष्ट खबर हामीले पाएका छौँ। पापको प्रायश्चित गर्न समातिनु अघि एउटा पुण्यको काम गर्न मन भए हामीलाई सम्झिनुहोला। जति ठुला माछा भए पनि तिनको पर्दाफाश गर्न हामी रेडी छौँ, एनी टाइम एनीवेयर। र अन्त्यमा समाचार संकलन गर्न जाने निर्दोष पत्रकारलाई एसएसपीले किक हानेको त देखियो, तर देशको विमानस्थलमा बसेर वर्षौंदेखि तस्करी गर्ने लाज पचेका नकचराहरूलाई टुडिखेलमा राखी उडेर घुमाएर।